दर्शकबिन, आज हामी झापा जिल्लाको दमक हलदार चोकमा आएको छौँ, जहाँ चाहिँ डबला राईको श्रीमान सुभाष राई 81 यहाँदेखि गायब भएको छ। दर्शकबिन, सानसानो बच्चा छ, यहाँ एकजना बच्चा सुतिरहेछ भने एकजना बच्चा यहाँ छ र उहाँको साली सहित यहाँनिर किन त यसरी 81 गायब भयो भन्ने खालको कुरा हामी भिडियोमा बताउनेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते दाइ, मेरो नाम डबला राई हो।
ए, अनि किन चाहिँ आज मिडियामा आउनुभयो त?
हजुर, अब के भन्नु,
तपाईँको श्रीमान
एक महिना भयो कन्ट्याक्ट बिन भएको होइन। अस्ति एक महिना अगाडि चाहिँ अब कहिलेकाहीँ कहिलेकाहीँ कल गर्नुहुन्थ्यो, खर्च पठाइदिनु भन्दा पनि पठाइदिनु हुन्थेन। अब 5-6 महिना भयो खर्च पनि नहालिदिनु भएको।
सुभाष राई तपाईँको श्रीमान कहाँ चाहिँ गयो जस्तो लाग्छ तपाईँलाई?
हजुर, सुभाष राई। मलाई चाहिँ शङ्कामा चाहिँ अब त्यताउति अब काठमाडौँमा काम गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर काम गर्ने क्रममा चाहिँ अब एक्कासी अब कन्ट्याक्ट बिन भएपछि चाहिँ मलाई शङ्कामा चाहिँ केटी नै लगेर भाग्यो जस्तो चाहिँ लागिरहेछ।
कुनै केटी लागिरहेछ।
हजुर,
तपाईँको बच्चाहरू कतिजना छन्?
मेरो 3जना,
ए, यी बच्चा कति वर्षको?
यो कान्छी छोरी 9 वर्ष भयो, अनि कान्छा 6 वर्ष, जेठी 11 वर्ष।
छोरी नाम के हो?
रोजिना राई।
अनि पापा कहाँ जानुभयो? पापाको नाम थाहा छ?
सुभाष राई।
ए, अनि घरमा आउनु भएको छैन बुबा? नमस्ते बहिनी, तपाईँ चाहिँ सुभाष राईको को हो?
नमस्ते दाइ, म उहाँको साली भनौँ न।
साली हो।
हजुर,
अनि सुभाष राई भन्ने हाम्रो जस उहाँको श्रीमान पर्नु हुँदो रहेछ, उहाँको घर चाहिँ कहाँ रहेछ?
उहाँको घर पाँचथरको खोला गाउँ हो।
तपाईँहरूको चाहिँ?
मेरो पनि पाँचथरै हो, तर ले गाउँ हो।
ए, कसरी दिदीको र भेनाको विवाह हुनु पुगेछ त?
कसरी भन्नु अब,
देख्नुभयो विवाह भएको?
म त्यति बेला सानै थिएँ, त्यही भएर मलाई त्यति धेरै थाहा छैन भनौँ न।
सानो हुनुहुन्थ्यो, बच्चा हुनुहुन्थ्यो।
हजुर, सानै सानै थिएँ। हजुर,
ए, अनि उहाँहरूको विवाह त के झैँ भएको हो कि राजी खुसी भएको हो कि?
त्यस्तै राजी खुसी नै भएर जानुभएको।
ए, अनि यत्रो बच्चा भएछन् होइन। तपाईँको भेना चाहिँ यत्रो एक महिना गायब भयो, हरायो, प्रहरी रिपोर्टमा पनि यहाँनिर लेखिएको छ कि उहाँको खोजीको लागि होइन। तपाईँको भेना चाहिँ हरायो अथवा कतै के गर्यो जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ उहाँ चाहिँ काठमाडौँतिर काम गर्नुहुन्थ्यो पहिल्यैदेखि, बिहे गरेदेखि काठमाडौँतिरै काम गर्नुहुन्थ्यो। अनि बाहिर बाहिर हिँड्नुहुन्थ्यो, घरमा पनि त्यति बस्नुहुन्थेन होइन। अनि बाहिर बाहिरै हिँड्नुहुन्थ्यो, त्यतिकै बाहिरै काम गर्दै हिँड्नुहुन्थ्यो भनौँ न। अनि त्यहाँदेखि काठमाडौँमा काम गर्नुहुन्थ्यो, त्यतिकै त्यतिकै गायब हुनुभयो। अहिले कसैसँग कन्ट्याक्ट पनि छैन।
अर्कै दिदी लगेर त गयो जस्तो शङ्का छ कि छैन?
शङ्का त छ, धेरै नै छ। अब त्यति धेरै कन्ट्याक्ट बिन कसैसँग आफन्तहरूसँग नभएपछि अब शङ्का त लागि नै हाल्छ होइन। अनि त्यही भएर अब कसैसँग कन्ट्याक्ट बिन पनि छैन।
कन्ट्याक्ट पनि छ,
हजुर, कसैसँग छैन कन्ट्याक्ट पनि छैन।
कन्ट्याक्ट पनि छ, कन्ट्याक्ट छैन। तपाईँको यति राम्री दिदीलाई छोडेर अर्को केटी लिएर जान्छ जस्तो लाग्छ र?
अब जानु पनि सक्छ होइन, अब जाँदैन भने पनि कसरी, अब त्यही भएर त कन्ट्याक्ट बिन पनि हुनुभयो यत्रो दिन, नत्र भए त घर परिवारको माया लागेर एकचोटि कन्ट्याक्ट त गर्नु सक्नुहुन्थ्यो नि त। केही त्यस्तो अब अप्ठ्यारोमा परे पनि त अब अहिले त धेरै सामाजिक सञ्जालहरू छ होइन, त्यसबाट पनि थाहा पाइहालिन्छ। अनि अब कतै त्यो फोन बिग्रेको भनौँ भने अब कसैको उयो फोनबाट कल गर्नु सक्थ्यो आफ्नो परिवार, घर परिवारमा बुढीलाई होइन। त्यही भएर अहिले
त्यति मात्रै होइन नि, बुढीलाई त त्यस्तै हो, बच्चाहरू तिनजना मसिना छन्, बच्चाको माया लाग्नुपर्ने हो नि त,
हजुर हुनु चाहिँ हो, बच्चाको माया पनि अब त्यतिकै माया मारेर हिँडेको होला भनौँ न।
त्यतिकै जस्तो लाग्छ। तर अर्को केटी अथवा एउटा केटी लिएर हिँड्यो भने त सहारा चाहिँ बिर्सिन्छन् भन्छन्, त्यो त होइन होला नि त। त्यति त
त्यस्तै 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 नै होला भनौँ न, त्यस्तै त्यस्तै नै हो।
त्यस्तै हो। अलिकति के तपाईँको भेना अलिकति सोझो थियो कि नक्कल झक्कल गर्ने थियो कि यसो कस्तो थियो?
अब
तपाईँको भेना हो नि, थाहा हुन्छ नि तपाईँको भेना।
भेना त हो, तर अब यसो झटक्कै हेर्दा त्यस्तो खालको त हुनुहुन्थेन होइन। अब खै मान्छेको मन परिवर्तन भइहाल्छ, त्यही भएर भनौँ।
त्यही त। अब बहिनी, अनि तपाईँको श्रीमान होइन, त्यस्तो तपाईँलाई यसरी गायब हुन्छ जस्तो लाग्थ्यो यस्तो बच्चा छोडेर?
मलाई दुई मनमा एक मन पनि त्यस्तो सोचेको थिइनँ मैले।
सँगै
बिहे गरेदेखि बाहिर बाहिर काम गर्नुहुन्थ्यो होइन, बाहिर बाहिर हिँड्नुहुन्थ्यो। अनि जब काठमाडौँ काम गर्दै आउनुभएको अहिले 3 वर्ष पुगेर पनि 4मा लाग्यो। अनि 3 वर्ष पोहोर दसैँमा आउँदाखेरि 21 महिनामा आउनुभयो घर। अनि 21 महिनामा आउँदा पनि त्यस्तो केही पनि ल्याउनु भएन, पैसा खर्चहरू पनि 1 रुपियाँ ल्याउनु भएको थिएन।
किन 21 महिनामा नि 1 रुपियाँ, 3वटा बच्चा छ, 1 रुपियाँ खर्च नल्याउनुको रहस्य चाहिँ के रहेछ त?
खोइ त्यो त अब मलाई थाहा पनि भएन। मैले सोद्धाखेरि अनि काम चाहिँ जहिले गर्दैछु भन्नुहुन्थ्यो, काम गर्दैछु भन्नुहुन्थ्यो। अनि मैले सोद्धाखेरि काम त गर्दैछु भन्छौ, के गरेर पैसा खोइ, पैसा पनि खर्च पनि पठाइदिँदैनौ भन्दाखेरि भन्थेन क्या, खालि ढाँट्थ्यो, पैसै दिएको छैन भन्ने ढाँट्ने।
के हो?
अनि खर्च पैसा माग्दा पनि पैसै दिएको छैन ठेकदारले भन्ने, साहुले पैसै दिएको छैन भन्दै ढाँट्थ्यो।
अनि तपाईँहरूको 3वटा बच्चा मसिनो छन्, कसरी चाहिँ अहिले गुजारा चलाउँदै हुनुहुन्छ? कमाउने मान्छे यसरी गायब भएपछि
कमाउने मान्छे छैन, कति गाह्रो परिरहेछ नि मलाई, त्यही भएर
खाना खानु त दाहो परेको होला,
दावै छ।
बच्चाहरूलाई पढाउनु कसरी हो? के गर्दै हुनुहुन्छ त नि अब
हजुर।
अहिले के गर्दै हुनुहुन्छ त यस्तो दाहो त?
ए अहिले म केही पनि गर्दिनँ, त्यत्तिकै।
त्यतिकै है।
हजुर।
तपाईँको श्रीमान चाहिँ के काम गर्दछ त्यस्तो खास?
मिस्त्री काम गर्नुहुन्थ्यो पहिल्यैबाट, अनि मिस्त्री कामै गर्नुहुन्थ्यो उता काठमाडौँमा पनि।
त्यस्तो तरुनीसँग यसो नक्कल झक्कल गर्ने त्यस्तो त थिएन होला नि?
त्यस्तो त थिएन, उसको मोबाइलमा फोन चाहिँ आउँथ्यो होइन, अनि केटीहरूले नै गर्थ्यो, अनि उठाएर बोल्थ्यो। अनि मैले को हो के हो भन्दा सोद्धाखेरि बहिनीहरू हो, दिदीहरू हो, त्यही काम गर्ने साइडको दिदीहरू हो, बहिनीहरू हो भन्दै भन्थ्यो मलाई चाहिँ।
त्यही त, तपाईँभन्दा राम्री त अरू अब तरुनी त पक्कै हुन सक्दैन थियो होला जस्तो लाग्छ। तपाईँ यति धेरै सुन्दरी हुनुहुन्छ र पनि तपाईँलाई छोडेर कतै अब अरूसँग लाग्यो भन्दाखेरि त्यति साह्रो अनपत्यारो लाग्छ मलाई चाहिँ, होइन? त्यस्तो लाग्छ तपाईँलाई अर्को केटीसित लाग्यो जस्तो लाग्छ क्या हो?
अब कन्ट्याक्टविहीन हुनुको कारण चाहिँ मलाई त्यस्तै लाग्यो होइन। अब नभए कन्ट्याक्टमा रहनु पर्थ्यो, कन्ट्याक्ट कसैसँग कन्ट्याक्टै छैन, घरमा बुवा आमाहरूसँग पनि छैन, भाइहरूसँग पनि छैन, मसँग पनि छैन। कन्ट्याक्टविहीन भएपछि अब त्यहाँ मैले खोजी गर्नु पनि पठाएँ, ऊ बसेको काठमाडौँको चाबेल भन्ने ठाउँमा काम गर्नुहुन्थ्यो अरे। मलाई त अब कति कहाँ काम गर्छौ भन्नु नि, म आउँछु भन्दा पनि मलाई कहिल्यै भन्थेन। अनि भाइ अस्ति जानुभएको थियो, देवार जानुभएको थियो त्यता काम गर्नु। अनि उसले अनि मैले अस्ति सोधेर दाइ कहाँ काम गर्छ अरे भनेर सोधेर अनि भाइले भन्नुभयो, अनि काठमाडौँको चाबेल भन्ने ठाउँमा काम गर्नुहुन्छ अरे। अनि त्यहाँ काम गरेको धेरै नै भयो काठमाडौँ बसेको। अब खर्च पैसाहरू पनि कहिले काहीँ मात्रै हालिदिनु हुन्थ्यो,
कति हाल्नुहुन्थ्यो कहिले कहीँ?
3 महिना 4 महिनामा त्यस्तै 10-12 हजार
ए, अनि अब तपाईँको श्रीमानले यस्तो ठुलो मोबाइल बोकेको छ कि छैन?
बोकेको छ, ठुलै छ।
पक्कै पनि तपाईँको श्रीमानले यो भिडियो हेर्छ। प्रत्यक्ष रूपमा अहिले तपाईँ सम्झिनु मनमा, तपाईँको श्रीमानले यो भिडियो हेर्दैछ भने तपाईँको श्रीमान सुभाष राईलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु भने कन्ट्याक्टविहीन भएर किन यसरी बस्नुभएको, एकचोटि कन्ट्याक्टमा आउनु होला।
नानी बच्चाहरूको याद आउँछ हुँदैन?
नानीहरू छ, नानीहरू कति बिजोगले मैले राखिराखेको छु यहाँ, कोठा भाडा नतिरेको पनि 3-4 महिना भयो, त्यो भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर।
अनि तपाईँहरू होइन विवाह गर्दाखेरि तपाईँको मागी भएको हो कि अथवा तपाईँहरू राजी खुसी लभ परेर के गरेर विवाह हो त सुभाष राई अथवा तपाईँ डबली राई? कति राम्रो नाम डबली राई, ए डबला राई, कति राम्रो नाम।
डबला हो। हजुर। हाम्रो चाहिँ भागी बिहे नै भएको भनौँ न।
भागी हो, मागी होइन भागी।
हजुर। भागी नै।
ए लभ परेको होला नि त त्यसरी भयो।
त्यस्तो ल पनि खोइ परेको त जस्तो लाग्दैन,
अनि होइन भागी भए भए त्यो त नि लभ त परेको हो नि होइन र?
हल्का चाहिँ भनौँ न।
र पनि अहिलेको यो आएर तिनवटा बच्चालाई बिजोग पारेर उहाँ चटक्कै गायब हुँदाखेरिको अवस्था सम्झिँदाखेरि तपाईँलाई के लाग्छ? त्यो त एउटा लभ परेर अथवा भागी बिहे भएको, तपाईँको मन मिलेर त विवाह भएको नि।
त्यो सम्झिँदा त कति अब मन दुख्छ नि, मन
कसरी फकाए ती सुभाष राईले तपाईँलाई भन्नुहोस् त? भर्खरको कन्या केटी हुँदा कसरी चाहिँ उहाँले चाहिँ
खै त्यो त थाहा भएन। अब सानै उमेरमा बिहे गऱ्यौँ होइन, 14 वर्षमा बिहे गरेको।
कति वर्ष थियो? ए 14 वर्षमा।
हजुर।
अनि 14 वर्षमा विवाह गर्नुभयो। अनि अहिले त धोका त्यति धेरै धोका चाहिँ नभनौँ होइन, अब एक महिना भएछ गायब भएको होइन, 3वटा बच्चा छ। अनि त्यतिखेर तपाईँहरूले के सुभाष राईले फकायो कि तपाईँ आफै फकिनु भयो कि अथवा तपाईँले फकाउनु भयो?
होइन, उहाँले नै फकाउनु भएको।
ए विवाह गरौँ भनेर। कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ?
हजुर। उहाँ 15 वर्षको, एक वर्षको मात्रै जेठो कान्छो छु।
भर्खरकै पनि हुनुहुन्थ्यो त होइन गाउँघरमा नि?
हजुर।
हजुर,
गाउँघरमा त्यसरी अब माया प्रेम गर्ने अब ठाउँ पनि त्यति रहँदैन र पनि कसरी विवाह बजार कस्तो समयमा चाहिँ भेटघाट भयो, यस्तो कुराहरू विवाहको कुरा पनि भएछ त?
नजिक नजिकै बिहे गरेको गाउँमै, आधी घन्टा मात्रै लाग्छ।
ए, घाँस काट्दा काट्दै भेट हुने, खुन्दा खुन्दै भेट हुने होइन?
होइन।
होइन र?
हजुर।
त्यो दिनको यादले त कस्तो होला नि, अब नजिकको विवाह होइन, सायद धेरै नै माया नै अथवा माया नै तपाईँको बसेर विवाह गर्नुभएको थियो होला हो,
अब त्यस्तै भनौँ न।
र पनि अहिले उहाँले सम्झेन कि सम्झेर पनि तपाईँले त्यति उ गर्नुभएको हो?
सम्झेन। होइन, त्यस्तो मैले गरेको होइन। सबै बुवाहरूलाई पनि थाहा छ, मेरो ससुराहरू मैसँग बस्नुहुन्थ्यो होइन, भाइहरूलाई सबैले थाहा छ, गाउँको मान्छेहरूले पनि थाहा छ म कति दुःख गरेर बसेको थिएँ घरमा। साह्रै दुःख भएपछि चाहिँ अब उसले खासै पहिल्यैदेखि हेर्थेन पनि, यसो खर्चपातमा पनि हेर्थेन नि, धेरै लामो समयपछि बाहिरै बस्नुहुन्थ्यो। अनि अब त्यही भएर अब साह्रै दुःख भयो घरमा पनि, अनि नानीहरूको स्कुल पनि टाढो भयो पाहाडमा, अनि त्यही भएर
कति कस्तो पहाड हो तपाईँको गाउँ, के गाउँ हो?
हाम्रो पाँचथरको मिक्लाजुङ छ हो, गाउँको नाम चाहिँ खोला गाउँ भन्छ।
ए, खोला गाउँ।
हजुर।
अनि तपाईँको बहिनी चाहिँ कहिले आउनुभएको?
बहिनी अस्ति नै झर्नुभएको यता।
ए, अनि के गर्नुहुन्छ यहाँ बहिनी चाहिँ?
बहिनी पढ्नुहुन्छ।
ए, अनि भेनालाई सन्देश दिनु पर्दाखेरि सालीले कस्तो सन्देश छ तपाईँको?
म चाहिँ अब भेनालाई के भन्न चाहन्छु भने नि, अब यति धेरै होइन, 81 अब कन्ट्याक्ट बिन पनि हुनुभयो, हराउनु भयो, किन के कारणले हराउनु भयो?
के पुगेन? बच्चा 3 त छ।
नानीहरू तिनवटा छ, दिदी हुनुहुन्छ, दिदीले कति धेरै दुःख गरेर बस्नुभएको थियो होइन, त्यो पनि बुझ्नु भएन उहाँले। के कारणले चाहिँ कन्ट्याक्ट बिन हुनुभएको, सबैसँग कसैसँग कन्ट्याक्ट बिन भएको भए त अलिकति हुन्थ्यो, कसैसँग कन्ट्याक्ट बिन हुनुहुन्न। एकचोटि कन्ट्याक्टमा जसरी भए पनि आइदिनु होला, के कारणले कन्ट्याक्ट बिन हुनुभएको भन्न चाहन्छु।
तपाईँको भेनालाई ठ्याक्कै आजदेखि कति दिन पहिला देख्नुभएको थियो दिन?
मैले दिनभन्दा नि एक वर्ष जस्तो भइसक्यो।
तपाईँलाई चिन्दैन होला भेनाले त?
चिन्नु त चिन्नुहुन्छ होइन, एक वर्ष चाहिँ भयो भनौँ।
ए, अनि यसो साली भनेर यसो जिस्काउनु त हुन्थ्यो होला नि त यसो।
अब जिस्काउनु त हुन्थ्यो, अब भेना भएपछि होइन हल्का त जिस्काउनु नै हुन्छ, जिस्काउनु हुन्थ्यो, तर अब खै के।
दिदी पुरानै भयो, साली हामी बिगार्नु त भन्दैन थियो भेनाले।
अँ नै त्यसो त भन्नुभएको छैन
झिल्के झिल्के हुन्छ नि त कसै त फेरि थाहा छ नि तपाईँलाई।
हजुर हुन्छ हुनु त, तर त्यसो चाहिँ भन्नुभएको थिएन।
त्यस्तो भनेर फेरि त्यस्तो धोका त दिन्न होइन, तर पनि यो अब उहाँ अभरमा पो पर्नुभएको छ कि अथवा यस्तो एक एक महिनासम्म गायब हुनु, यस्तो 3 बच्चालाई बिजोग पार्नु त उहाँको के थियो नियत होइन? तपाईँले के थियो जस्तो नियत? कति ऋण छ, कति के छ तपाईँको?
ऋण त धेरै नै छ, ऋणहरू सबै मेरो नाममा छ, मैले नै उसलाई काटिदिएको हो ऋण, विदेश जान्छु भनेर।
के को लागि ऋण गाडेको? ए, कति जति छ?
त्यस्तै 2-2.5 लाख 3 लाखै पुग्छ होला सबै हिसाब गऱ्यो भने।
कुन देश जान्छु भन्दै त तपाईँको श्रीमान?
खोइ मलाई त खासै भन्नु पनि हुन्थेन, घरि मलेसिया भन्थ्यो, घरि साउदी भन्थ्यो, त्यसो भन्दै ढाँट्नुहुन्थ्यो। खोइ अब
त्यति साह्रो लफङ्ग त होइन नि तपाईँको श्रीमान, के
त्यति साह्रो लफङ्गा त होइन मेरो सोचाइमा होइन, तर अब उहाँहरूले के गर्नुभएको, अहिले आएर कन्ट्याक्ट विहीन हुनुभयो भयो, के सोचेर कन्ट्याक्ट विहीन भयो, के कारणले कन्ट्याक्ट विहीन भयो,
साँच्चीकै त्यस्तो
अब के गर्नु, अब सजाय दिने उसलाई,
के सजाय दिने?
अब पक्रेर लिएपछि के सजाय हुन्छ त्यही।
अब हेर्नुहोस्, अहिलेको यो समस्या तपाईँको मात्रै होइन, नेपालभर 77 जिल्लाको समस्या। श्रीमानले श्रीमती ल्याउने, श्रीमतीले श्रीमान ल्याउने क्रम बढ्दो छ। किन यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खोइ अब किन यस्तो भएको भन्नु, अब मान्छेको अब आफ्नो नियत खराब हो।
तर तपाईँ नियत खराब होला नि। तपाईँको श्रीमान त त्यसो त अहिले अब अर्को केटीसँग लाग्यो अथवा अर्को केटीसित गयो भनेर त प्रमाण छैन, उहाँले भन्नु नै सकिँदैन। त्यस कारणले सुभाषजी, तपाईँले यो भिडियो हेर्नुभयो भने यति राम्री छोरी र यति राम्री राम्री श्रीमती हाम्रो साली हुनुहुन्छ र तपाईँको छोरा सुतिराख्नुपर्छ लम्बसार, उहाँलाई हेर्नको लागि र उहाँहरू मेरो विचारमा यहाँ कोठा भाडामा बस्नुभएको होला हो।
कोठा भाडामा 2-3 महिना भइसक्यो कोठा भाडा नतिरेको नि।
ए, अनि कतिमा पढ्छ बुनु तिमी?
3।
मात्रै यानि थ्रीमा पढ्छ। अनि बुवाले देखेको कि छैन?
देखेको छु।
बोलाउँछ कि बोलाउँदैन बुवाले? के भन्दा बोलाउँछ बुवाले?
के भन्ने बोलाउँछ बुवाले? बोलाउँदैन बुवाले? बोल्नै सक्नु भएन। ल ठिकै छ। अब दर्शक पनि यो भिडियो चाहिँ उहाँ बहिनीहरूको सहयोगको लागि पनि सक्दो सेयर गर्नुहोला। उहाँलाई प्रहरी, दमक प्रहरीले पनि खोजिरहेछ, उहाँको खोजीको एउटा जाहेरी परिसकेको छ भने उहाँ साली हुनुहुन्छ र सालीले पनि भनिसकेको छ भेना आउनुहोस् तपाईँ र कुराकानी गरौँ, होइन त? त्यही हो कुरा।
हजुर, एकचोटि आउनुहोस् अनि अब के हुन्छ होइन, कुराकानी दोहोरो गरौँ अनि अब त्यस्तै हो, एकचोटि कन्ट्याक्टमा चाहिँ आउनुहोस् भन्नुहुन्छ।
त्यति धेरै शङ्का आशङ्का चाहिँ के के छ त त्यस्तो उहाँ जाने अथवा कुनै केटीले लिएर गएको छ अथवा कसै केही भएछ भन्ने यस्तो शङ्काहरू केही छ?
शङ्का त अब त्यति धेरै शङ्का त छैन होइन, त्यति धेरै अब एक महिना जति नै भयो कन्ट्याक्ट बिन। अब त्यो काठमाडौँको चाबेल भन्ने ठाउँमा काम गर्नुहुन्थ्यो अरे, त्यो ठाउँमा पनि छैन भनेपछि त अलिकति शङ्का त लागेकै छ होइन। अनि अब शङ्का त लागेकै छ, त्यो ठाउँमा पनि छैन भनेपछि त अनि अब हल्का शङ्का पनि लागेको छ।
पहिलाको जमानामा यो अहिले फोन आयो, पहिलाको जमानामा त तपाईँको 10 वर्ष 20 वर्षसम्म सम्पर्क हुँदैन थियो, तपाईँ एक महिनामा खोजी गरी खोज्नुहुन्छ त अनि फेरि
अब त्यो चाहिँ कस्तो भयो भने अब सधैँ कन्ट्याक्ट भइराख्ने होइन।
नयाँ सञ्जाल अब हुँदाखेरि होइन, फेसबुक चलाउनुहुन्थ्यो,
अब हजुर, फेसबुक चलाउनुहुन्थ्यो, अहिले फेरि फेसबुकहरू केही उयो छैन।
अहिले अनलाइनमा हुनुहुन्न
हुनुहुन्न, गायब हुनुभएको छ
हो?
हो, देखिँदैन अनलाइनमा कहिले पनि।
पुरै।
देखिँदैन है। तपाईँले त्यस्तो नराम्रो शब्दहरू प्रयोग गरेको देखेको थिएन तपाईँको श्रीमानले?
मैले खर्च पैसाहरू पठाइदिनु भन्दा चाहिँ अब त्यतिखेर चाहिँ अलिअलि गाली गर्थेँ, कराउँथेँ।
के भनेर गाली गर्थ्यो?
अनि जहिले काम चाहिँ गर्दैछु भन्छौ, किन पैसा पठाइ माग्दा चाहिँ पैसा खर्च पैसै छैन भन्छौ भन्दै गाली गर्थेँ, कराउँथेँ।
उसले चाहिँ के भन्थ्यो?
अनि ठेकदारले दिएको छैन, अनि मैले चाहिँ के गर्नु, नदिएर चाहिँ मैले चाहिँ कहाँबाट पठाउनु भन्नुहुन्थ्यो।
अरू केही गाली गरेछ कि बच्चाहरू के? अनि बच्चाले के खुवाउनु भन्नु भएन? तपाईँले भन्नु भएन?
भनेको मैले भन्दाखेरि अब मसँग त छैन, कहाँबाट दिनु भन्थ्यो।
के भन्छ उहाँले? ए त्यस्तो भन्थ्यो। कति भएको? 17। ए ल ठिकै छ। दर्शकबिन, हामीले चाहिँ तपाईँहरूले उठाइरहेको कुरा हो जहाँ चाहिँ डबला होइन, डबला राईको श्रीमान सुभाष राई यहाँ दमकदेखि चाहिँ हराएको छ र उहाँ गायब हुनुभएको छ। अब केमा परेको होला, कसो होला, सक्दो सेयर गर्नु होला। र यी बच्चाहरू बिजोग भए यता जो कमाउने एउटा जो रुखै छैन भने ती यी आमा र बच्चाहरूले के गर्छ भन्ने उहाँको प्रश्नै प्रश्नले भरिएको र रातमा निद्रा छैन र बिहान भोका छैन, भोक तिर्खा छैन भन्ने खालको उहाँको गुनासो छ दर्शकबिन। त्यस कारणले बच्चाहरूले त के बुझ्छन् र पनि उहाँले बुझेर खोजी गरेछ। त्यस कारणले तपाईँले कस्तो लाग्यो र जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।